म्याड्रिडले अहिले जुन पनि फुटबल खेल्दैछ नि, यो फुटबल इलिगल हुनुपर्छ यार। यो फुटबल यो संसारबाट ब्यान्ड हुनुपर्छ यार। यो फुटबल त खेल्न पाइँदैन। यस्तो मान्छेलाई टर्चर, यो 1:45को गेम हेराएर, स्पेसल्ली यो एसियातिरको यो फ्यानहरूलाई 1:45को यो गेम हेराएर यो त मान्छे मार्ने काम हो नि त, यो त इलिगल काम हो केटा हो। बरु गाँजा बेच्दै हिँडौँ यार, यो तर यो गेम हेर्नु त पाप हो यार। यस्तो टर्चर गेम थियो, यस्तो टर्चर गेम थियो केटा हो। 4-5वटा पास हुँदैन यार हामीबाट। भ्यालेन्सियाले गेममा प्रेसर दिनै रहेको थियो कि हामीलाई मिड ब्लक लो ब्लकसम्म खेल्न पर्ने बनाइदिइरहेको थियो कि एकचोटि हालत त्यति बेरसम्म बिग्रिएको थियो कि फुटबल खेल्न बिर्सिसक्यो केटा हो। हाम्रो प्लेयरहरूले फुटबल खेल्न बिर्सि नै सक्यो क्या। धेरै प्लेयरको नाम म एकदम क्लियरली मेन्सन गरिदिन सक्छु होइन, यिनीहरूले फुटबल खेल्न बिर्सिसक्यो क्या, बिर्सि नै सक्यो। गार्सिया त हराएको छ केटा हो, कहाँ हो कहाँ हो थाहा छैन, छेक्या छ, छायामा परेको छ केटा हो, पुरै छेकिसक्यो छायामा परेर। बेलिङ्गम नभएको मिडफिल्डमा हाम्रो कामाभिङ्गा र चुवामेनी आमामामा लत्तर भत्तर छ हाम्रो मिडफिल्डको हालत, लत्तर भत्तर क्या। केही बल प्लेइङ खेको बल प्लेइङ भने back pass, only back pass, कहिलेकाहीँ फ्रन्ट पास, त्यही पनि miss pass. Disaster of a game केटा हो, डिजास्टर। आर्बेलोआले कुन्नी के भनेर पठाउँछ यो टिमलाई, म त छक्क दङ्ग चार छक्क परिसकेँ केटा हो। यो 11जना मैले भनिहालेँ, 11वटा प्लेयरलाई जा बाबु खेल, all the best, tactics all the best, formation all the best, कसरी खेल्ने हामी, कहाँबाट खेल्ने, कुन आइडेन्टिटी बोकेर खेल्ने, कुन साइड अफ the फिल्डबाट अट्याक गर्ने, कहाँबाट कसरी कुन कुन प्लेयरले कुन कुन ग्यापलाई युज गर्ने, कुन कुन स्पेसलाई मेन्टेन गर्ने, आर्बेलोआले भन्छ अल the best केटा हो। So all the best is the ultimate solution. अहिलेको स्थितिमा रियल म्याड्रिडको टिमले नै त्यसरी खेलेको छ क्या। हामीलाई त आशा कम भइ नै सक्यो टिमको पर्फर्मेन्स देखेर। अब हामीलाई चाहिएको भनेको 3 पोइन्ट, बाँकी यिनीहरूबाट मलाई केही पनि आशा छैन भन्ने खालकोमा हामी फ्यान्सहरू त त्यो कन्डिसनमा पुगि नै सक्यौँ। अब हुँदा हुँदा प्लेयरहरूलाई पनि त्यही भए जस्तो लाग्यो क्या मलाई त गेम हेर्दाखेरि क्या, 1-2 गोल हानौँ 3 पोइन्ट ल्याउँ क्या, यो टिमलाई जसरी हुन्छ चलाउँ क्या। रिक्सा गाडा पञ्चेट भइसक्यो, दुइटै पाङ्रा पञ्चेट भइसक्यो, अब धकाल्ने यो सिजन लास्टसम्म धकाल्ने यो पाङ्रालाई, यो पाङ्रा यो रिक्सालाई धकाल्ने, यति धकाल्ने मात्रै काम हो यो सिजन। जाबीलाई मिड सिजन स्याक गरिदिएर के के न ठुलै भयङ्करै केही गर्छु भन्ने सोचेको थियो। आर्बेलोआ सेकेन्ड जिडान ल्याउँछु भन्ने जुन एउटा कन्सेप्ट थियो त्यो त फ्लप भइ नै सक्यो। केही पनि छैन यो टिमको अहिले लिटरली। भिनीलाई गाली गरिरहेको थिएँ, ओहो हो भिनीलाई गाली, बेलिङ्गमलाई गाली गरेका रियल म्याड्रिडको फ्यान्सहरूले, आमामा डिजास्टर यो त्यो, यिनीहरूलाई बेच्न पर्छ ह्यान त्यान इगो सिगो जेसुकै भन केटा हो। भिनिसियस बिना एउटा पनि लेफ्टबाट अट्याक बन्दैन, बेलिङ्गम बिना मिडफिल्ड केही न केही फिक्का देखिन्छ, यो कुरा 100% हो। भिनी बिना अट्याक बन्दैन, भिनीबाट हाम्रो धेरै अट्याक आउँछ केटा हो, धेरै अट्याक आउँछ भिनीबाट। त्यही भएर भिनी हाम्रो लागि लास्टै इम्पोर्टेन्ट छ। जति जेसुकै भने पनि भिनीलाई जतिसुकै गाली गरे पनि के एउटा पर्फेक्ट रिप्लेसमेन्ट खोजेर भोलिको दिनमा यदि त्यस्तो सिचुएसन बिग्रेछ भिनीसँग भने पठाउने कुरा छुट्टै हो केटा हो। तर भिनीलाई नै निकाल्यो भने सबैको सोल्युसन हुन्छ भने घन्टा पनि हुँदैन, केही पनि सोल्युसन हुँदैन। कसले आएर चाहिँ खेल्छ हो भिनिसियसको साटो चाहिँ, कसले आएर खेल्छ भोलिको दिनमा लेफ्ट विङमा आएर चाहिँ? भिनी one of the best player हो केटा, होला फर्म डाउन होला, यो होला त्यो होला, तर जेसुकै भन you can't under estimate him क्या, he is important क्या केटा। अट्याक आउँछ त त्यो मान्छेबाट आउँछ क्या। सो अर्को कुरा क्यारिरास पनि म फ्रस्ट्रेट भइरहेको थिएँ। फर्स्ट हाफ त यस्तो स्याड केटा हो, ब्याक पास बाहेक केही पनि छैन, यताबाट उता उताबाट यता, कहाँ लाने हो, कुन स्पेसलाई युज गरेर कसरी कहाँबाट कताबाट गोल आउँछ भन्ने नै हाम्रो प्लेयर थाहा छैन। फुटबल खेलेको थिएन क्या, सिम्पल एज that. क्यारिरासको ब्याक पास, मैले क्यारिरासलाई यति गाली गरेँ होला यो गेममा, तर लास्टमा गएर गोल हानिदियो, फेरि क्यारिरासले नै गोल निकालिदियो। नत्र भने त्यो साइडबाट त फिक्का के छैन क्या, जिरो नल इफोर्ट भन्ने चिजै छैन क्या त्यो साइडबाट। टेकन्स लिन धरी कोसिस गर्दैन यार क्यारिरासले। अनि सेकेन्ड हाफमा आएपछि क्यारिरासले बुझ्यो क्या, मेरो सुने जस्तो लागेर टेकन्स लियो, अलिअलि कोसिस गर्यो, फ्याटफुट ड्रिब्लिङ गर्न कोसिस गर्ने बित्तिकै गोल आयो क्या लेफ्ट साइडबाट। फर्स्ट हाफमा एउटा पनि एटेम्प्ट धरी गरेको थिएन क्या क्यारिरासले, लेफ्ट साइडबाट खेल्छु भन्ने, उसलाई ब्याक पास गर्न छ क्या, सिम्पल एज that, उसलाई ब्याक पास गर्न कन्सेप्टै त्यही छ क्या। अब भिनी नभएपछि त्यो साइडबाट अट्याक बनिरहेको थिएन, तर सेकेन्ड हाफमा क्यारिरासको गोलले खुसी चाहिँ ल्यायो है। अरू बाँकी म के भनौँ केटा, टिम एकदम बिख्रेको टिम, केमिस्ट्री नभएको टिम, को कहाँबाट खेलिरहेको छ। अब एम्बाप्पे सबैलाई थाहा छ, he's bit of selfish person, selfish guy हो केटा। यो मान्छेलाई चाहिन्छ गोल, यो मान्छेले दिन्छ। सो एक दुईवटा बल एम्बाप्पेले पनि सेल्फिस, एकदम सेल्फिस गरिरहेको थियो, देखिरहेको थिएँ मैले, याद गरिरहेको थिएँ के भन्नु त्यो मान्छेलाई। त्यो मान्छेको एटिट्युड नै यस्तै हो, त्यो मान्छे चेन्ज हुनेवाला छैन, एम्बाप्पे चेन्ज हुनेवाला छैन। एम्बाप्पेले पास दिने भनेको आफू आउटमा बल पुग्न लाग्यो भने मात्र हो, दौडेर आफू लड्न लाग्दाखेरि बल्ल अनि क्रस हान्ने हो, नत्र क्रस हान्दैन त्यो मान्छेले। ठिक छ, उसको त कुरै छोडिदिउँ, उहाँ भिआइपी हुनुभयो।
अब अर्को कुरा गर्नु पर्दाखेरि सो राइट विङमा हामीले खेलाएको थियौँ गुलरलाई राखेको थियौँ लाइनअपमा, भालभर्डे कहिलेकाहीँ सिफ्ट भइरहेको थियो, अब जिमिनेज आइरहेको थियो, जिमिनेजलाई खेलाएको छौँ। कार्बाहाललाई के भयो, लङ टर्मै गयो कि के हो, कार्बाहाललाई त ल्याएकै छैनौँ। ट्रेन्ट आयो केटा, फाइनल्ली ट्रेन्ट आयो, ह्याप्पिनेस चाहिँ त्यसमा छ। अब लङ बल केही हदसम्म राम्रो होला, हाम्रो ब्रेकमा राम्रो गर्ला जस्तो लाग्छ क्या। एलेक्जान्डर आर्नोल्ड भएपछि एटलिस्ट एउटा ब्रेकमा हामीले बल पाउँदा बल रिगेन गर्दाखेरि त्यो एउटा क्विक ट्रान्जिसन गर्न चाहिँ ट्रेन्टले चाहिँ एकदम हेल्प गर्नेवाला छ, ट्रेन्टको पासेसहरू काम लाग्नेवाला छ। सो ट्रेन्ट आएकोमा म चाहिँ एकदमै खुसी छु। बाँकी काम हाम्रो सेन्टर ब्याकहरूले गर्नुपर्ने काम त्यस्तो भयङ्कर ठुलो ओहो लौ न भन्ने खालको केही पनि थिएन, तर जति गर्नुपर्ने हो they have done it quite well केटा हो, they have done it quite well होइन, ठिक ठिकै गरे केटाहरूले। सो it was good, राम्रैसँग मेन्टेन गरे। अब भ्यालेन्सिया अलिकति क्वालिटी भएको टिम, ओहो अलिकति क्वालिटी प्लेयर्स भएर क्वालिटी कोच भएर अलिकति क्वालिटी फुटबल खेल्ने टिम भएको भए चाहिँ राम्रै पेलेर हिँडिदिन्थ्यो। अबको दुई गेममा चाहिँ मुख लुकाएर भाग्नुपर्ने स्थिति हुनसक्छ। बेन्फिका रियल सोसिडाड जस्तो टिमसँग छ, कुन तरिकाले ब्याटल गर्ने हो मलाई थाहा छैन केटा हो। यो टिम कसरी इनफ हुन्छ रियल सोसिडाडसँग भिड्नलाई, बेन्फिकासँग भिड्नलाई मलाई थाहा छैन, तर गाह्रो छ केटा हो, यो पाराले चाहिँ गाह्रो छ। मैले त केही ट्याक्टिक्स भन्ने चिजै देखाएको छैन क्या, ट्याक्टिक्स नदेखे नि एटलिस्ट मेन्टालिटी सबैले खेल्न चाहने हो भने हुन्छ क्या, एउटा फुटबल केही न केही निस्किन्छ क्या, तर के हो भन्ने कुरै बुझेको छैन कि केटा, तालमेल अक्कर बक्कर केही पनि छैन। एम्बाप्पे र 10वटा बच्चा बसेर खेले जस्तो भएको छ क्या, मतलब के बेलिङ्गम भिनिसियस नभएको एम्बाप्पेले त्यो बच्चा सम्हालेर खेले जसरी भएको क्या, 11जनामा एम्बाप्पे एउटा अनि 10वटा बच्चा लिगे हिँडे भने जस्तो। कोर्टुवाले पनि खासै गर्नुपर्ने कुरा केही पनि थिएन यो गेममा, भ्यालेन्सियाले एउटा राम्रो लिथल अट्याक बनाउनै सकेको थिएन भन्दै नि हुन्छ होइन, तर गेम यति हो कि म्याड्रिडले राम्रो खेलेन क्या, भ्यालेन्सियाले हामीलाई कुनै डोमिनेट गर्यो भने होइन, तर we were seat के केटा, we can't attack के, त्यो एउटा बोन नै छैन कि केटा, लतक भतक छ क्या, हामी अट्याक कताबाट गर्ने के गर्ने नै थाहा छैन क्या हाम्रो टिमलाई। सो सिम्पल एज that त्यही नै हो केटा। भिनी आएपछि पक्कै सुध्रिन्छ, भिनी नहुनुले धेरै फरक पार्छ, जेसुकै भन केटा, लेफ्ट साइडबाट अट्याक बनाउने भिनीको कमी एकदम राम्रैसँग महसुस भएको छ, जो जसले पनि भिनीलाई गाली गर्नुहुन्छ उहाँहरूलाई। सो एनिवे केटा कस्तो लाग्यो गेम कमेन्ट गर्नुहोस्। मलाई त त्यही नै हो केटा, अब 3 पोइन्ट बाहेक यो टिमबाट आशा गर्नु केही पनि छैन। मिड सिजन कोच स्याक हानि नै सकियो, अब 3 पोइन्ट आशा गरौँ, हरेक म्याचमा गेम बाई गेम 3 पोइन्टको साथ जाऊँ, राम्रो फुटबल, यो फुटबल त्यो फुटबल भनेर आशा गरेर चाहिँ हर्ट हुने काम हो केटा हो। त्यही भएर मलाई त्यो भित्री धेरै एक्सप्लेन गर्न पनि छैन, 3 पोइन्ट that's it, सकियो कुरा। सो ओके केटा हो, हाला माड्रिड, गुड नाइट। बार्सिलोनाभन्दा 1 पोइन्ट पछाडि। हस्त धन्यवाद।